दर्शकवृन्द, घरेलु मैदानमा जारी लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाली टोलीले आफ्नो अन्तिम खेलमा ओमान विरुद्ध खेल्दैछ। यो सिरिजको पहिलो खेलमा नेपाली टोलीले युएई माथि जित निकालेको थियो। दोस्रो खेलमा नेपाली टोली ओमानसँग पराजित भएको थियो भने तेस्रो खेलमा युएई माथि शानदार जित निकाल्न सफल भएको थियो र अब चौथो तथा अन्तिम खेलमा ओमानमाथि शानदार जित निकाल्दै नेपाली टोली आफ्नो जितको मोमेन्टमलाई निरन्तरता दिन चाहन्छ। तर पहिलो खेलमा नेपालमाथि सनसनीपूर्ण जित निकालेको ओमान दोस्रो खेलमा पनि नेपाली टोलीलाई पराजित गरेर आफ्नो मनोबल उच्च बनाउन चाहन्छ र ओडिआई मान्यता कायमै राख्दै ग्लोबल छनौटमा पुग्न चाहन्छ। दर्शकवृन्द, यो भिडियोमा म लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत नेपाल र ओमानको बीचमा हुन लागेको क्रिकेट खेलको सम्पूर्ण जानकारी दिँदैछु। यसका साथै भिडियोमा मैले ओमान विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला, ओमानको टोली कति बलियो छ, ओमानका कमजोरीहरू के के छन्, ओमानका कुन कुन खेलाडीहरू चाहिँ फर्ममा देखिएका छन्, यसबारेमा पनि चर्चा र परिचर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला। हाम्रो केजिए नेपाल युट्युब च्यानललाई लाइक गरिदिनुहोला र सब्सक्राइब गरिदिनुहोला। सम्पूर्ण दर्शक महानुभावहरूमा म यो बिन्ती चढाउन चाहन्छु। भिडियोको सुरुमा अब खेल कहिले कति बजे सुरु हुँदैछ यसबारेमा सामान्य रूपमा चर्चा र परिचर्चा गरौँ। खेल मे 5 अर्थात् नेपाली मिति अनुसार वैशाख 22 गते हुनेछ। यो खेल पनि त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ। यो खेल पनि अन्य खेलहरू जस्तै बिहान 9:30 बजे सुरु हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदान नेपाली क्रिकेट टोलीको घरेलु मैदान हो। यो ग्राउन्डमा नेपाली क्रिकेट टोलीले थुप्रै पटक खेलिसकेको छ। यो मैदानमा नेपाली खेलाडीहरू परिचित छन्। यो मैदानका कमजोर पक्षहरू पनि नेपाली खेलाडीहरूलाई थाहा छ। यो मैदानका बलियो पक्षहरू पनि नेपाली खेलाडीहरूलाई थाहा छ। त्यसैले घरेलु मैदानको फाइदा उठाउँदै नेपाली टोलीले ओमान जस्तो बलियो टोली विरुद्ध जित निकाल्नु जरुरी छ। त्रिभुवन विश्वविद्यालयको यो अन्तर्राष्ट्रिय मैदानमा फेरि एकपटक नेपाली टोलीले ओमान जस्तो बलियो टोलीमाथि हाबी हुनेछ र जित निकाल्नेछ भन्ने अपेक्षामा नेपाली क्रिकेट समर्थकहरू रहेका छन्। यो खेलको प्रत्यक्ष प्रसारणको चर्चा गर्नुपर्दा यो खेलको प्रत्यक्ष प्रसारण तपाईहरूले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको आइसिसी टिभीमा गएर हेर्न सक्नुहुनेछ। त्यहाँ आइसिसीले नेपाली कमेन्ट्री र अङ्ग्रेजी कमेन्ट्रीका साथ नेपाल र ओमानको बीचको खेलको लाइभ प्रसारण गर्नेछ। त्यसैगरी टेलिभिजनमा तपाईहरूले कान्तिपुर म्याक्स एचडीबाट यो खेलको लाइभ प्रसारण मजाले हेर्न पाउनुहुनेछ। कान्तिपुर म्याक्स एचडी 1मा तपाईहरूले अङ्ग्रेजी कमेन्ट्रीका साथ नेपाल र ओमानको खेल हेर्न पाउनुहुनेछ भने कान्तिपुर म्याक्स एचडी 2मा तपाईहरूले नेपाली कमेन्ट्रीका साथ यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। भिडियोमा अब भने ओमानको टोली कति बलियो छ यसबारेमा चर्चा र परिचर्चा गरौँ। आइसिसी लिग 2मा ओमानको टिमले गजब प्रदर्शन गरिरहेको छ, तर यो सिरिजमा भने ओमानको प्रदर्शन केही कमजोर देखिएको छ। ओमानले यो सिरिजमा अहिलेसम्म 3 खेल खेलिसकेको छ। 3 मध्ये ओमानले 2वटा खेलमा हार बेहोरेको छ भने एउटा खेलमा मात्र जित निकालेको छ। नेपाल विरुद्ध ओमानको रेकर्ड गजब रहेको छ। यो सिरिजमा ओमानले नेपाललाई हराइसकेको छ। नेपाल विरुद्धको त्यो खेलमा ओमानको ब्याटिङ र बलिङ गजब भएको थियो, तर ओमानले यो सिरिजमा युएई विरुद्धका दुवै खेलमा हार बेहोरेको छ। नेपाली टिमले ध्यान राख्नुपर्ने कुरा के छ भने युएईसँग पराजित भए पनि ओमान नेपालभन्दा हाबी देखिएको छ। नेपालमाथि भने ओमानले यो सिरिजमा एउटा खेल जितिसकेको छ। त्यसैले दोस्रो खेलमा पनि ओमानको आँखा जिततर्फ केन्द्रित हुनेछ। नेपाली टोलीले यही तथ्यलाई मध्यनजर गरेर ओमान विरुद्ध रणनीति बनाउनु पर्ने हुन्छ। ओमानका कप्तान जतिन्दर सिंह निकै लयमा देखिएका छन्। नेपाल विरुद्ध त उनले शतक नै प्रहार गरिसकेका छन्। यो सिरिजमा उनले मात्र शतक प्रहार गरेका छन् जुन नेपाल विरुद्ध आएको छ। त्यसैले नेपाली टोलीले दोस्रो खेलमा भने जतिन्दरलाई जसरी पनि रोक्नु जरुरी छ। यदि पहिलो खेल जसरी नै जतिन्दर चल्छन् भने नेपाली टोलीबाट जित धेरै नै टाढा हुनेछ। त्यसैले दोस्रो खेलमा सबैभन्दा पहिले जतिन्दरलाई नेपाली बलरहरूले आउट गर्नु जरुरी छ। यदि चाँडै उनी आउट भएको खण्डमा नेपाली टोलीका लागि फाइदाजनक हुनेछ। यदि जतिन्दरलाई चाँडै नै आउट गर्न सक्छ भने ओमान पक्कै पनि दबावमा रहनेछ।
जतिन्दरसँगै ओमानका अर्का ब्याट्सम्यान हमद मिर्जा पनि निकै लयमा देखिएका छन्। उनी पनि यो सिरिजमा शानदार प्रदर्शन गरिरहेका छन्। नेपाली टोलीले यदि ओमानलाई ब्याकफुटमा धकेल्नु छ भने ओमानका अर्का शानदार ब्याट्सम्यान हमद मिर्जालाई पनि चाँडैभन्दा चाँडै पेभिलियन फर्काउनु जरुरी छ। त्यसैगरी जितेन रामानन्दी शानदार प्रदर्शन गरिरहेका छन्। उनी अलराउन्ड प्रदर्शन गरिरहेका छन्। यदि नेपाली टोलीले ओमानमाथि जित निकाल्नु छ भने सबैभन्दा ओमानको ठूलो हतियार जितेन रमानन्दीलाई नेपाली टोलीले बलिङ र ब्याटिङमा निरह बनाउनु जरुरी छ। त्यसैगरी विनय शुक्ला पनि एउटा शानदार खेलाडीका रूपमा ओमानको स्क्वाडमा रहेका छन्। उनलाई पनि नेपाली बलरहरूले चाँडोभन्दा चाँडो आउट गर्नुपर्ने देखिन्छ। बलरको रूपमा सकिल अहमद नेपाली टोलीका लागि खतरा बन्न सक्छन्। उनले पहिलो खेलमा ओमानका लागि विकेट लिने क्रमको सुरुवात गरेका थिए र त्यहाँबाट ओमानले खेल जितेको थियो। त्यसैले नेपाली ब्याट्सम्यानहरूले सकिल अहमदलाई निकै सुझबुझपूर्ण तवरले खेल्नु जरुरी देखिन्छ। भिडियोमा अब भने ओमान र नेपालको विगतको प्रदर्शन कस्तो रहेको छ, हेड टु हेडको बारेमा चर्चा र परिचर्चा गरौँ। हेड टु हेडको बारेमा चर्चा र परिचर्चा गर्नुपर्दा विगतमा नेपाल र ओमानको बीचमा एक दिवसीय अन्तर्राष्ट्रियमा 8वटा खेल भएका छन्, जहाँ ओमानको पल्ला भारी रहेको छ। 8 खेलमध्ये ओमानले 5 खेलमा जित हात पारेको छ भने नेपाली टोलीले मात्र 3 खेलमा जित हात पारेको छ। त्यसैले विगतको प्रदर्शनलाई हेर्दा नेपालभन्दा ओमान माथि रहेको छ। अहिले पनि नेपालभन्दा ओमान यो सिरिजमा पनि माथि देखिएको छ। त्यसैले नेपालले ओमान विरुद्ध निकै सुझबुझपूर्ण तवरले प्रदर्शन गर्नुपर्ने हुन्छ। ओमान विरुद्ध नेपाली टोलीले यो खेलमा भने जित हात पारेको खण्डमा हेड टु हेडको अवस्था 4 र 5 को हैसियतमा पुग्नेछ, नत्र भने ओमानले जितेको खण्डमा हेड टु हेडको अवस्था 6 र 3 मा खुम्चिनेछ। भिडियोमा अब भने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को वरीयतामा नेपाल र ओमानको हैसियत कहाँ रहेको छ यसबारेमा पनि चर्चा र परिचर्चा गरौँ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को वरीयतामा पनि नेपालभन्दा ओमान एक स्थान माथि छ। नेपाल 17औं स्थानमा रहेको छ भने ओमान 16औं स्थानमा रहेको छ। हेड टु हेड र आइसिसी वरीयतामा नेपालभन्दा ओमान माथि नै देखिन्छ। भिडियोमा अब भने ओमान विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यसबारेमा चर्चा र परिचर्चा गरौँ। ओमान विरुद्ध नेपाली टोलीको प्लेइङ 11मा केही परिवर्तन हुने सम्भावना देखिन्छ। यसअघि युएई विरुद्धको खेलमा नेपाली टोलीमा ठूलो परिवर्तन गरिएको थियो, जहाँ कुशल भुर्तेल र आसिफ शेखको ठाउँमा अर्जुन कुमार र विनोद भण्डारीलाई ओपनिङ साझेदारीको अवसर दिइएको थियो। त्यही ओपनर जोडी नै ओमान विरुद्धको खेलमा पनि नियमितता पाउने सम्भावना बढी देखिन्छ, किनकि विनोदले शानदार प्रदर्शन गरेका छन्। त्यसैले उनले पहिलो रोजाइको ओपनरका रूपमा ओमान विरुद्धको खेलमा प्लेइङ 11मा मौका पाउने सम्भावना बलियो देखिन्छ। युएई विरुद्धको खेलमा मौका पाए पनि अर्जुनले त्यति राम्रो प्रदर्शन गर्न सकेका थिएनन् र उनलाई एउटा खेलमा मात्र मौका दिनु त्यति न्यायोचित नहुन सक्छ। त्यसैले उनलाई दोस्रो खेलमा पनि मौका दिनु उपयुक्त देखिन्छ। त्यसकारण उनले ओमान विरुद्धको यो खेलमा प्लेइङ 11मा मौका पाउने सम्भावना बलियो देखिन्छ। तेस्रो नम्बरमा ब्याटिङ गर्दै आएका भीम सार्कीको प्रदर्शन यो सिरिजमा त्यति राम्रो हुन सकिरहेको छैन र नेपाली टोलीको स्क्वाड हेर्दा तेस्रो नम्बरमा ब्याटिङ गर्न सक्ने अर्को ब्याट्सम्यान पनि अहिले तत्कालका लागि देखिँदैन र पनि नेपाली टोलीले यदि तेस्रो नम्बरको ब्याटिङ पोजिसनलाई चेन्ज गर्नु छ भने केही यहाँ नयाँ प्रयोग गर्नुपर्ने देखिन्छ। कुशल भुर्तेललाई तेस्रो नम्बरमा ब्याटिङ गराएर भीम सार्कीलाई विश्राम दिएको खण्डमा त्यो नेपाली टोलीका लागि फाइदाजनक हुन सक्छ। चौथो नम्बरमा नियमित खेलाडीको रूपमा रहेका कप्तान रोहित पौडेललाई नै प्लेइङ 11मा मौका दिने सम्भावना देखिन्छ, किनकि उनी नेपाली टोलीको कप्तान हुन्। फर्म त उनको त्यति राम्रो छैन र पनि एउटा कप्तानको हिसाबले नेपाली टिम म्यानेजमेन्टले उनलाई बेन्चमा राख्ने दुस्साहस गर्ने छैन। चौथो नम्बरमा रोहितले नै प्लेइङ 11मा मौका पाउने सम्भावना बलियो देखिन्छ। पाँचौं नम्बरमा नेपाली टोलीका लागि दिपेन्द्र सिंह ऐरीले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। दिपेन्द्रको प्रदर्शन यो सिरिजमा निकै नै शानदार भइरहेको छ। उनले यो सिरिजमा आफूले खेलेका तीनवटै खेलमा शानदार ब्याटिङ प्रदर्शन गरेका छन्। पहिलो खेलमा अर्धशतक बनाएका थिए, दोस्रो खेलमा अर्धशतक बनाएका थिए र तेस्रो खेलमा शतक बनाएका थिए। यदि उनले ओमान विरुद्ध पनि यदि अर्धशतक मात्रै बनाउँछन् भने पनि उनी लगातार चारवटा खेलमा उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्ने ब्याट्सम्यान बन्नेछन्। दिपेन्द्रबाट नेपाली क्रिकेट समर्थकहरूले ठूलो आशा र भरोसा राखेका छन्। आशा छ दिपेन्द्रले त्यो आशा र भरोसालाई निराशामा परिणत गर्ने छैनन्। छैटौं नम्बरमा नेपाली टिम म्यानेजमेन्टले आरिफ शेखलाई नै प्लेइङ 11मा मौका दिने सम्भावना बलियो देखिन्छ। आरिफको प्रदर्शन यो सिरिजमा त्यति राम्रो हुन सकिरहेको छैन, तर पनि अन्य विकल्पहरू प्रयोग गर्नुभन्दा एकचोटि आरिफलाई नै प्लेइङ 11मा निरन्तरता दिनु नेपाली टोलीको हितमा देखिन्छ। सातौं नम्बरमा नेपाली टोलीका लागि गुलसन झाले प्लेइङ 11मा मौका पाउने देखिन्छ। गुलसनले युएई विरुद्धको अन्तिम खेलमा शानदार प्रदर्शन गरेका थिए, राम्रो फिनिस गरेका थिए, त्यसैले उनले ओमान विरुद्ध प्लेइङ 11मा मौका पाउने सम्भावना निकै नै बलियो देखिन्छ। आठौं नम्बरमा नेपाली टोलीका लागि सोमपाल कामीले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। उनको प्रदर्शन यो सिरिजमा निकै नै शानदार भइरहेको छ। उनले हरेक खेलमा विकेट लिइरहेका छन् र नेपाली टोलीलाई उत्कृष्ट कमब्याक गराइरहेका छन्। नौ नम्बरमा यदि नेपाली टिम म्यानेजमेन्टले नन्दन यादवको ठाउँमा करण केसीलाई मौका दिएको खण्डमा नेपाली टोलीका लागि राम्रो रणनीति बन्न सक्छ। 9 नम्बरमा करण केसीले मौका पाएको खण्डमा त्यो उपयुक्त बन्न सक्छ। दशौं नम्बरमा नेपाली टोलीका लागि सन्दीप लामिछानेले प्लेइङ 11मा मौका पाउने देखिन्छ। सन्दीपको प्रदर्शन यो सिरिजमा निकै नै शानदार भइरहेको छ। उनले बलिङ मार्फत हरेक खेलमा विकेट लिइरहेका छन् र नेपाली टोलीलाई मोमेन्टम प्रदान गरिरहेका छन्। 11औं नम्बरमा ललित राजवंशीलाई नै प्लेइङ 11मा निरन्तरता दिन सक्ने सम्भावना केही हदसम्म बलियो देखिन्छ। ललितको प्रदर्शन त्यति राम्रो त हुन सकिरहेको छैन, तर पनि नेपाली टिम म्यानेजमेन्टले उनलाई नै निरन्तरता दिन सक्छ। यदि उनलाई नेपाली टिमले निरन्तरता दिँदैन भने साहब आलमले मौका पाउन सक्छन्। साहब आलमले यो प्रतियोगितामा एउटा पनि खेल खेल्न पाएका छैनन्, त्यसैले उनी पनि 11औं नम्बरका लागि एउटा राम्रो विकल्प बन्न सक्छन्।